नववर्ष 2062मा सम्पूर्ण दर्शक महानुभावलाई म रमेशको हार्दिक मङ्गलमय शुभकामना।
अनि म विजयको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी हाम्रो कार्यक्रममा केही मनोरञ्जन तपाईँहरूलाई दिने प्रयत्न गर्नेछौँ। त कार्यक्रम सुरु गरिहालौँ। आजको हाम्रो कार्यक्रमको नाम रहेको छ भिसा विदेश। गायन क्षेत्रका एकजना चर्चित व्यक्तिलाई हामीले कार्यक्रममा निम्ताएका छौँ, त उहाँलाई स्वागत गरिहालौँ। उहाँ हुनुहुन्छ सुदीप झारायण। स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you.
बेपत्ता हुनुभयो नि, नेपाल फर्केर आउनु भएन नि, कहाँ हुनुहुन्थ्यो यत्रो दिन, के गर्दै हुनुहुन्थ्यो?
अरे कहाँ बेपत्ता छु विजय भाइ, अहिले भर्खरै रिसेन्टमा त मैले उपहार दिएर गएछु, बहुत हिट भएछ।
हिट भएछ? कस्तो कस्तो के हिट भयो?
अरे त्यो उपहारको सबै उपहारले बाहर ल्याएछ।
हो र?
त्यसमा त्यो जुन गीत थियो बनाराले बनाइ मार्यो, एकदम हिट भएछ।
अब यो गीतको कुरालाई त अब यहीँ राखेर एउटा कन्ट्रोभर्सी छ नि, जस्तो एउटा वाद विवादै भएको छ तपाईँको नाममा चाहिँ नि। तपाईँ साँच्ची यो राष्ट्रको कि मित्र राष्ट्रको, केही जानकारी दिनुहुन्छ यसको बारेमा?
हेर्नुहोस्, कुरा के छ भने म आर्टिस्ट हुँ, कलाकारको कुनै जात हुँदैन, देश हुँदैन, सीमा हुँदैन, नो बाउन्ड्रिज।
भनेपछि तपाईँ छाडा मान्छे,
अरे कहाँ छाडा, अरे म त इन्टरनेसनल गायक, सबैतिर मेरो एकदम हाइली डिमान्ड छ।
हाई डिमान्ड छ। तपाईँलाई एउटा अन्तर्राष्ट्रिय कलाकार भएर एउटा नेपाली कलाकारको ज्ञान हुन जरुरत छ जस्तो लाग्छ कि लाग्दैन?
अरे म त नेपाली गीतहरू एकदम मन पराउँछु। I love Nepal
माया गर्नुहुन्छ नेपाललाई?
एकदम।
भनेपछि एउटा नेपाली गायकको गीत सुनाउनुहुन्छ हामीलाई?
अरे कुन सुन्नुहुन्छ? अरे मलाई नेपाली गायकहरूमा सबैभन्दा मनपर्ने छु म आफै मनपर्छ, र त्यसपछि मलाई मनपर्ने गायक हुनुहुन्थ्यो नारायण गोपाल। म नारायण गोपालको गीत तपाईँलाई सुनाउँछु। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो। नमस्कार। आजको नबस कार्यक्रममा मैले एकजना चर्चित गायक योगेश्वर अमात्यलाई निम्त्याएको छु। स्वागत छ कार्यक्रम।
धन्यवाद।
कस्तो छ आजकल?
रमाइलो छ मलाई चाहिँ नि। बारमा गइन्छ, रक्सी खाइन्छ,
एकछिन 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 है, एकछिन तपाईँ भन्नुहोस्।
जहिले पनि बारमा गइन्छ, मिठो पानी खाइन्छ, यसरी नै रमाइन्छ। त्योभन्दा रमाइलो के छ र, होइन?
तपाईँको गीतहरूमा गीत त छँदैछ, त्यसमा तपाईँको हावभाव, जुन शरीरको हावभाव छ नि, त्यो पनि एकदम पृथक छ कि पृथक। बताउनुहोस् त्यसबारेमा के बताउनुहोस्।
त्यो चाहिँ के हो भन्दाखेरि गीत भनेको कुरा एउटा चाहिँ नि पानी हो। त्यो पानीमा चुप्लङ्ग डुबेर गाउनुपर्छ। म त्यसरी नै डुबेर भित्रदेखि निकाल्ने गर्दछु, अनि मेरो यो हाउ र भाउ मिलेको।
तपाईँको एउटा निकै नै चर्चित गीत छ,
क्या बोर भयो हो?
त्यो लोग्ने मान्छे भएर रुनुहुन्न भन्छ।
हजुर हजुर हजुर।
रुनुहुन्न त लोग्ने मान्छे भएर रुनै हुन्न?
लोग्ने मान्छे भएर रोयो भने त फेरि झक्यासले रुँदैन नि लोग्ने मान्छे। लोग्ने मान्छे भएर रोयो भने त फेरि आइमे मान्छे के गर्ने? त्यही भएर आफै भन्नुहोस्, लोग्ने मान्छे भएर रुनुहुन्छ?
ठिक छ, नरुनी।
हजुर,
कार्यक्रममा पाल्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण दर्शकवृन्दमा म गम्भीर शाहको नमस्कार। वास्तवमा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली चलचित्रमा चाहिँ एउटा नयाँ आयाम दिनलाई नामै मेरो गम्भीर भएको हुनाले एउटा गम्भीर काम गर्न गइरहेको छु। बलिउड इन्डस्ट्रीका चर्चित व्यक्ति अथवा चर्चित कलाकार शाहरुख खानलाई चाहिँ हामीले नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ घुसाउने प्रयास गरेका छौँ। कस्तो आराम हुनुहुन्छ शाहरुख खानजी?
Hey, I'm fine. Hi.
कस्तो लागिरहेछ तपाईँलाई नेपाली फिल्ममा हामीले एउटा एकदम ठुलो कलाकार भनेर बोलाएका छौँ, कस्तो लागिरहेछ?
It's great. It's great.
खुसी हुनुहुन्छ तपाईँ, होइन?
Yeah, definitely.
तपाईँले के गर्नुपर्छ थाहा छ हाम्रो चलचित्रमा? तपाईँले गर्न सक्नुपर्ने काम चाहिँ दिललाई धडक धडक धड्काउन सक्नुपर्छ, ताली पडक पडक पड्काउन सक्नुपर्छ, गुन्डाको हात मडक्क मड्काउन सक्नुपर्छ।
अरे सब कुछ कर सकता हूँ मैं, सब कुछ कर सकता हूँ।
कसै
अरे आपने मेरा फिल्म नहीं देखा? अरे हर किस्म की फिल्म में मैंने हर किस्म का रोल किया है।
उसै तपाईँकै फिल्म देखकर देखकर त म तपाईँलाई यही बोलाएको त।
सब कुछ कर सकता हूँ मैं, सब कुछ कर सकता हूँ।
तपाईँहरूले थाहा पाइहाल्नुभयो हाम्रो शाहरुख खानले के गर्न सक्नुहुन्छ भनेर। उहाँलाई शुभकामना दिइहालौँ। धन्यवाद।
Thank you, thank you.